कैँची खोज्दा त म त काटिन्छ।
इस्कुसको सब्जी खानुपर्छ आज त।
दाल कति हाल्नु हो? हेर्नु ल।
भयो, पुग्छ त्यति भए। इस्कुस मन पर्छ भनेको होइन बहिनी?
मेरो फेभरेट हो। पानी दिनुहोस् त। दाल धुन्छु ल म।
भन, त्यही बाल्टी छ। त्यो इस्कुस तासे आज वर्षाको नयाँ फुल। पहिला पकाउनुपर्छ कि अन्त झाँक्नुपर्छ नि।
हालिदिउँ?
झाँक्नुपर्छ। पाँच छ सिटीमा त पाक्छ। आज भिजाउनु बिर्सेछौँ नि त।
यही हाल्नु नि पानी?
त्यही लगाउँदा पनि हुन्छ। इस्कुसको चाहिँ यस्तो पाटा पाटा भएको तास्नु मलाई अल्छी लाग्छ, खानु चाहिँ मिठो कि।
बसालिदिउँ?
बसाइदिउँ।
लाग्छ क्या त्यो छोरी बहिनी, लाग्दैछ?
लाग्दैछ बहिनी। हुन्छ।
मैले अघि यसमा उयो गरेको।
त्यही त, ठिक्कैको भुत्ते भुत्ते नै राख्नुपर्छ।
अस्ति आँप काटेर अन्त भुट्टै भएको थियो र छुरी छुरी उडाइदिएको।
हात काटिन्छ, ज्यादा लाग्ने बनाउनु त।
मलाई इस्कुस नि बहिनी, हाम्रो घरको हुन्छ नि, आमाले रोपेको के,
सेतो सेतो नि? अँ। हो, यस्तो मन पुरा मन पर्छ त्यो।
साह्रो टाँस्नु अप्ठ्यारो हुन्छ। त्यो खालके त कस्तो मजाले।
पोहोर हामीले बिन्दनहरूकोमा मोमो खाएको थियो नि, त्यो इस्कुस?
हजुर।
इस्कुस पनि दामी हुन्छ त नि मोमो?
दामी हुन्छ नि। इस्कुसमा त पाँचफोरन लगाएर सुक्खा खोर्सानीमा पड्कायो भने साह्रो मिठो हुन्छ।
पाँचफोरन सुक्खा खोर्सानी?
अँ, त्यसको मसला नै त्यही हो।
त्यसै गर न।
त्यसै अँ।
सिम्पल खालको मिठो लाग्छ मलाई।
यसको त भित्रको उयो पनि कलिलो कलिलो रहेछ। यत्तिकै पकाइदिन्छु।
इस्कुस त बिग्रेको छ क्या हो?
बिग्रेको छैन।
फ्याँक्दैछ त।
त्यो उयो हो, गुदी अलिक छिपेकै रहेछ कोही त कि।
ए।
सब्जी बनाउँछु।
तिलको अचार खानुपर्छ।
बदामको पनि मलाई पुरा मनपर्छ अचार। भुटेर हुन्छ नि, बनाउँछ नि।
तिलको पनि मनपर्छ।
तिलको अचार बनाउने आज?
हजुर, तिलको अचार। सब्जी पकाउनुभन्दा अगाडि भुटिहाल्छु तिल। बहिनीलाई तिलको पुरा मनपर्छ अरे नि त, होइन बहिनी?
मनपर्छ।
पत्तै पत्दैन। इस्कुससँग त मिठो, वर्षाको पहिलोचोटि चाहिँ मिठो हुन्छ।
अनि फेरि पछि खाँदै जाँदै पछि वाक्कै हुँदै नि।
त्यही त।
एक दुई।
खराब। यस्तो भित्रको उयो चाहिँ साह्रो मनपर्छ कि कोया।
बबीकै पकाएको मजाको पाएको छ त।
माथिमा राख, अलिक उयो गर, भात भइदिन्छ। भात पनि बसाइहालौँ। भात तिमी नै बसाइदेऊ ल।
हुन्छ।
दिदी बहिनीले बनाएको हातको खाना।
इस्कुस कस्तो हुन्छ है?
इस्कुस। इस्कुसै
रेसिपी छ आज।
नाना धेरै दिनमा आउनुभयो नाना, जाति नै हुनुहुन्छ?
जाति नै, अब के भन्नु है। चलो।
भाउजू धेरै साल पो त हौ, कहाँ धेरै महिना, साल बादमा आउनुभएको
एक दुई वर्ष जानुहुन्छ होला नि।
नाना, चिया बनाइदिउँ?
दुध छ?
दुध छैन, ब्ल्याक टी। हजुर। दुध बिहान उयो राख्नु पर्यो भनेको, के छिटो गाडी आएर पनि गएछ।
होइन, अनि नाना जानुभएको छ नि। हाम्रो त खानु मात्रै बाँकी छ। हजुर, खानु मात्रै बाँकी छ।
ए। काका के गर्नुहुँदैछ?
मामा?
हजुर।
भाउजू, थुक्पा चाहिँ दामी भयो अघिको। ऊ बहिनीहरूले त कस्तो मन परायो।
छ अझै।
मिठो भयो भन्दै थियो थुक्पा।
दामी बनाउनु भएछ त।
दादाले त उसले काट्ने मात्रै हो।
तपाईँले बनाउनु भएको?
आँपको अचार त हेर्दै खाउँ खाउँ लाग्दो भएको थियो अघि। भाउजूलाई फिक्कै भयो भने चिया बनाइदिएको भए हुन्थ्यो त हौ।
खाँदिनँ
अब खाना रुच्दैन नि फेरि।
भाउजू मिल्क टी नै पिउने अरे नि त फेरि।
होइन, होइन, अहिले खाँदिनँ।
ए, खाँदैन?
खाना रुच्दैन नि त। अहिले बिस्कुट दुईटा, चिनीको चिया एक कप, नुनको चिया एक कप खायो नि त। ए। मलाई पनि काम गर्दा दुइटै चलाउँछु त, बारीको काम गर्दा चाहिँ क्या त। चारो।
टमाटर पनि त्यहीँ लगाइदेऊ ल अचारको लागि बहिनी।
हामी लेप्चाको त्यो उयसमा त हामी त होइन त हो, लेप्चाहरू त हो पहिला। कपाल पनि परेन। खाउँ लाग्दो बनायो त है।
हेरौँ न।
अझै यसमा सुक्खा मासु भए त कस्तो मिठो हुन्थ्यो होला है।
अँ, त्यो सुकेको, सुकेको।
भैँसीको क्या त? सुक्खा मासु क्या, भैँसीको दामी हुन्छ है।
दामी हुन्छ। तपाईँलाई मनपर्छ?
इस्कुसमा चाहिँ नि मोमो मनपर्छ।
मोमो।
चिरुवा भन्नुभएको भाउजूले?
त्यस्तो नि भेना।
दामी हुन्छ।
पहिला दसैँतिर हामीले खान्थ्यौँ नि।
सुक्खा मासुमा चाहिँ क्या त कुकरमा
इस्कुस र चिरुवा त दामी हुन्छ नि।
सब्जी पनि पाक्यो, अब दाल झार्छु।
दाल झार्नु नि।
हजुर, बहिनीलाई यो दाल मनपर्छ?
मनपर्छ, चना मनपर्छ।
बफ्यो होला।
बफ्यो
आयो बहिनी। यो पानी बर्ख्यो भने सब गयो। अब झार्दैछु यो दाल झारेपछि।
यता राख्नु न दाल।
यहाँ राख्ने जग्गामै राख्नुहोस् त। लाउनु पर्ला।
पाकेछ नि?
मजाले पाकेछ। बहिनी, खाना खाऊ ल, पानी पर्दैछ।
हुन्छ भेना, अब खाउँ।
खाना खाइहाल्यो भने पानी अहिले फेरि लाइट गयो भने बिजोग।
पानी छिटाउनु थाल्यो नि मजाले।
हावा पानी चाहिँ नआओस् कि, पानी चाहिँ पर्दा हुन्छ, हावा सँगसँगै आयो भने चाहिँ डर लाग्छ। अचार लगाइदिउ ल बहिनी।
कति मिठो सेन्ट आयो तिलको है।
तिलको मजाले सेन्ट आयो है।
दाल म पस्किन्छु ल। म त आलुभन्दा बेसी मनपर्छ हौ बहिनी।
इस्कुस?
ल खाउँ बहिनी ल।
हुन्छ भेना।
धन्यवाद छ प्रभु।
खाउँ है।
खाएँ।
ल त खाउँ।
मिठो भएछ। मैले त खाएँ। खाउँ खाउँ भएर छिटो।
मिठो भएछ है।
हजुर।
टेस्टी भएछ इस्कुस नि।
फर्स्ट भएर होला है।
फर्स्ट भएर नि।
बुहारी।
हजुर।
हाम्रो काका आउनुभएछ। काकालाई अलिकति खाना खाएर जानु भनेको, काका मान्नु हुँदैन। अलिकति खानुहोस् है काका ल।
कम्ती खाएर जानुहोस् है।
अलिकति खाएर जानुहोस् न।
अलिक लगाइदेऊ न। अचार पनि लगाइदियो काकालाई, चिप्स पनि लगाइदियो।
कम्ती गरिदिनु ल बुहारी मलाई।
हुन्छ।
काका ड्युटी जानुहुँदैछ?
म ड्युटी अहिले गएको छुइनँ त।
ए, जानुभएको छैन?
हजुर। ड्युटी अहिले झन्डै कति 5-6 दिन पो भयो
ए।
के साह्रो गर्मी भयो।
हजुर, त्यही त।
ल, हुन्छ।
खाऊ बहिनी। अब इस्कुस फर्स्ट टाइम खाएको।
इस्कुस हो यो?
हजुर, इस्कुसको सब्जी हो।
मैले पनि आज फर्स्ट टाइम।
मिठो भएको छ इस्कुस।
अहिले पछि पो है, गाईले पनि नखाएको।
काकाहरूकोमा कस्तो दामी छ हौ इस्कुस।
ससुराहरू होइन?
काका ससुराहरू पर्छ हाम्रो। होइन, मनोज काका
आउनुभएको थियो। ए, ऊ चाहिँ के अरे, सबभन्दा ठुलो।
हजुर। माइला काका जाति हुनुभयो काका?
आज जानु।
काका, दालहरू लाउनुहोस् है।
हुन्छ। हामी पनि बाली खायो। उता झरेको थियो भन्दै।
काका?
बाली खायो नि।
ए, आउनु भएको छ?
अस्ति आएको थियो। अहिले सबै निक्लिँदै निक्लिँदै तल। सोमबारै भनेर सुनेको। दुम्सीपाडा भनेर सुनेको।
त्यतै पर्छ। इस्कुस मिठो भएछ।
दामी भएछ। क्या?
निक्लिनु भएको छैन?
अन्त यहाँ बज्यू पनि जान्छ होला, त्योसँग जाउँ न।
ए।
अन्त अस्ति अब त्यो भाइहरूले पनि अब आफ्नै एउटा भनेर त उयो गरेको।